तेरो काम छैन? हँ? के के गरिस् अहिलेसम्म? घरको चारै कोसको, चारै पोसको त्यो खम्बा दरिलो हुनु पर्यो, त्यसपछि घर बलियो हुन्छ। अब हुनु त अब थाहै छ नि कि मलाई, मनाएको भए पनि थाहा हुन्छ, त्यो गरेको भए पनि थाहा हुन्छ। त्यो शिक्षा लिनु मसँग मेरो बेला पनि भएको छैन, त्यही भएर जुड्दैन पनि। शुभकामना है भनौँ भने डे नै थाहा छैन। अनि आज जुन डे हो त्यही डेको सम्पूर्ण फ्यामिलीलाई शुभकामना। So hello everyone, welcome back to my channel and new video. It's me Paru Rai. I hope तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड जाति नै छौँ अहिलेसम्म, बाँचिएकै छ होइन। अनि अहिले लगभग कति बजिसक्यो भिडियो मैले अहिले भर्खर स्टार्ट गरेको, भर्खर अहिले उता जानु थियो, त्यो कामहरू थियो कि यताउता चान्के चुन्के धेरै ठुलो ठुलो, अब दिनभरि नभए पनि अहिले लिसिङ फिसिङ ठासठुस यताउता काम थियो, त्यो भएको कारणले गर्दाखेरि गरेँ होइन। अनि यत्रो मुला दिनुभएको छ आन्टीहरूले, हो होइन, मुला दिनुभएको चाहिँ लैजानु खानु भनेर। त्यो खोइ त नि गर्मी हुन थाल्यो हौ साथीहरू, यस्तो गर्मी हुन थाल्यो क्या ओभर। अब त गर्मी चढिसक्यो तेरिका। अहिले चाहिँ म एक्लै, सबैजना उता यताउता होइन, भाइ बहिनीहरू चैनी केरेलाई बुवा पनि कता तलतिर जानुभयो, अनि म एक्लै छु यहाँ काम गरिरहेको। कामको मेसो नपाएर मैले चुप लागि बसिरहेको छु, चुप लागि बसिरहेको छु। अब बुवाले आएर के भन्नुहुन्छ, जानेको जति गरिहालेँ मैले। अहिले भरे मिस्टेक भयो भने फेरि बाउले फेरि बुवाले मजा मस्त तरिकाले फेरि कराउनुहुन्छ नराम्रोसित नभएपछि। सामानहरू यता छ, यी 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 हारी यिनीहरू यति काटेको थिएँ मैले। कहिले सक्नु घर बडो तनाव होइन, यति गरेछ भा। अब योहरू ठोक्नु बाँकी नै छ यताउता हेन तेन। अब जस्तै छ बिस्तारै गर्नुपर्छ, आत्तिनु हुँदैन भनेर घरिघरि भन्छु, घरिघरि आत्तिएर आफै म के गरौँ के गरौँ भन्छु होइन। ओहो, कस्तो आनन्द भएको, गर्मी भएको बेला मस्त चिसो थियो पनि होइन, मस्तै छ। अब उता गर्ने कि उता गर्ने, अल्छी लागिरहेछ। थेत्तेरिका, कस्तो हिँड्दाखेरि मेरो ल यो छाती पो गिर्लिक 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 हल्लिन्छ कि, यस्तो गिर्लिक गिर्लिक हल्लिन्छ। अनि आजको मौसम एकदम मजाको छ, एकदम दामीको छ, हेर्नुहोस् आनन्द तरिकाले, आनन्द टाइप। अल्छी लागिरहेछ। म फेरि ओछ्यान पनि यहीँ छ, अहिले सुत्दिन्छु यसरी र सुत्दिनु पर्यो। बुवाले फेरि भरे आएर के गर्दै थिइस् अहिलेसम्म, तेरो काम छैन? हँ? के के गरिस् अहिलेसम्म भन्नुहुन्छ। हजुर बुवा, अँ यसो गर्दै थिएँ हजुर, अँ भन्ने सक्यो। हो नि त, यसो गर्दै थिएँ उसो गर्दै थिएँ बुवा हजुर भनेर ठ्याक्क कुरा मिलाइहाल्ने हो।
अनि त्यो के पो भन्छ, साँच्चै तपाईँहरू सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ होइन? त्यही हो, मैले भन्नु खोजेको त्यही हो। अब मैले भन्नु खोजेको त्यही हो। लु अब कोही पनि नआउने रहेछ, खोइ कोही छैन, यताउता कोही पनि देखिएन। ए त्यो मान्छेले अहिले फेरि होला गोरु नआएको क्या, बड्डाले आलु जोत्नु लाग्यो, के गर्नु लागेको अहिले पो त नि, अहिले पो गोरु नआएछ त, म अचम्म परेँ। आलु जोत्नु लागेको अरे, आलु जोत्नु लागेको होला त्यही भएर, नत्र त अहिले कहाँ जोत्छ, अहिले त बस्तु खोल्ने बेला भइसक्यो। आज बिहिबारको दिन मान्छेहरू बजार ओहोरदोहोर गरिरहेछ। आफू त बजार जा, बजार आज बिहिबार बजार लाग्छ हाम्रोतिर, शनिबार लाग्छ, बिहिबार लाग्छ, के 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 लाग्छ, जाने मान्छेलाई थाहा हुन्छ, तर मलाई खासै थाहा छैन। अनि मान्छेहरू बजार गएर आउँदैछ, आफू जान पनि पैसो माले छैन होइन। ठिकै बस्यो, डुलो यताउता काम गऱ्यो, गफ गऱ्यो, खाना खायो, यस्तै छ। रिल्याक्स भन्नु कि चिल्याक्स भन्नु, यसो के भन्नु के भन्नु। अनि जस घाम लागे पनि हावा आइरहेछ, त्यो चाहिँ खुसीको कुरा, अलिक आनन्दको कुरा। नभए त मान्छे यहाँ फ्ल्याट गर्मीले गर्मी याममा आउँदैछ। अब म त गर्मी यामपछि दिनै पछि नुहाउनुपर्छ, पसिनाले लत्रक्क भिज्छ। यहाँ 3 बोट आँप छ, यहाँ 1 बोट, 2 बोट, 3 बोट आँप छ। यो आँपको बोटहरूलाई पनि सार्नु पर्ने, बुढो भइसक्यो यत्रो, कहिले सार्ने, बिस्तारै सार्नु पर्ला। यताउता कामहरू लथालिङ्ग लथालिङ्ग त्यत्तिकै छ। तपाईँहरू भन्नुहुन्छ भने त्यतिकै छ। ल अब भयो त, अनि कतापट्टिको गर्ने का? ए साँच्ची पो नि त्यो के भन्छ ऊ मेरो भिडियो कतिपयले हेर्नुहुन्छ, कतिपयले हेर्नु हुँदैन होइन। अनि कतिपयले चाहिँ सब्सक्राइब नगरिकन पनि भिडियो हेर्नु हुँदो रहेछ, लगभग त्यसो गरेर हेर्नुहुने टन्नै हुनुहुन्छ। त्यो भित्रमा तपाईँ पनि पर्नुहुन्छ भने च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला प्लिज होइन। अब तपाईँहरूको साथ सपोर्ट मलाई एकदम, मुझे एकदम चाहिए, मलाई एकदम चाहिन्छ, आवश्यक पर्छ होइन। अब एउटा के भन्छ त्यो एउटा दरिलो घर बन्नको लागि पनि घरको चारै कोसको त्यो खम्बा दरिलो हुनु पर्यो, त्यसपछि घर बलियो हुन्छ। त्यस्तै गरी होइन, बुझिसक्नुभयो, मैले भनिनँ, बुझिसक्नुभयो तपाईँहरू एकदम धेरै बुझ्ने हुनुहुन्छ। त्यो भित्रमा तपाईँ पनि पर्नुहुन्छ भने है। अनि अहिले भिडियोमा भ्यू के भन्छ त्यो कसैले हेर्नै कसैले हेर्दै हेर्दैन कि भिडियो, मेरो भिडियो। अब त्यत्रो मैले भनिरहेको हुन्छु भिडियोमा केही कमी कमजोरी छ भने कमेन्ट ट्याङ्की ट्याङ्क हान्नु त फर्र म त्यही अनुसारको गर्छु भने अब कसैले गर्नु पनि भएन, कसैले गर्नु पनि हुन्न। हुन त मेरो भिडियो त अब प्रायः जसो एकै खालको एकै खालको टाइपको छ कि म अब एकै ठाउँमा हुन्छु घरमै, यताउता जानु पाएको छुइनँ, यता कामहरू छन् व्यस्त, त्यो भएको कारणले गर्दाखेरि भिडियो कन्टेन्ट पनि एकै खालको हुन्छ, त्यो भएको कारणले पनि हुनसक्छ कसैले नरुचाइदिनु भएको होइन। ठिकै छ, भिडियो बनाइराखौँ, बनाउँदै गरौँ, अब एक दिन न एक दिन राम्रै होला, राम्रै हुन्छ होला, सबैले मन पराइदिनुहुन्छ होला भन्ने आशा चाहिँ छ। अनि त्यो अब आशमै छ। अनि साँच्ची त्यो के भन्छ अहिले त त्यो लगभग सायद यो मनाउने मान्छेलाई, ऊ भएको मान्छेलाई चाहिँ थाहा होला, तर मलाई चाहिँ थाहा छैन। यस्तो म यत्रो भइसकेँ, जन्मेर यत्रो भइसक्यो होइन, त्यो बारेमा चाहिँ मलाई थाहै छैन क्या। अब जस्तै अहिले टेरी डे अरे, के के डे अरे, जेरी डे अरे, खोइ के, अनि रोज डे अरे, हग डे अरे, अनि प्रपोज डे अरे, अनि यो चक्लेट डे अरे, अनि त्यो भ्यालेन्टाइन डे अरे, के हो के हो त्यस्तो चलिरहेछ अरे, चलिरहेछ अरे भन्ने कुरा सुनेको थिएँ। अनि यसो सामाजिक सञ्जालतिर पनि मैले देखिरहेको थिएँ कि चक्लेट डे, यो डे, त्यो डेहरू। साँच्ची आज कुन डे हो तपाईँहरूलाई थाहा छ? आज कुन डे हो? मलाई त थाहै छैन त, कुन डे रहेछ आज? अनि अब हुनु त अब थाहै छैन कि मलाई, मनाएको भए पो थाहा हुन्छ, त्यो गरेको भए पो थाहा हुन्छ। रोज डे, हग डे, त्यो गुडिया डे, गुडिया दिने अरे, खोइ के अरे, चक्लेट अनि दिने अरे, फुल दिने अरे। अनि भ्यालेन्टाइन डेमा के गर्छ? रोज डेमा फुल दिन्छ होला, अनि प्रपोज डेमा अब फुल दिएर प्रपोज गर्छ होला, अनि त्यो चक्लेट डेमा चक्लेट दिन्छ होला। अनि भ्यालेन्टाइन डेमा चाहिँ के गर्छ साँच्ची? के चाहिँ गर्छ? के तपाईँलाई थाहा छ? थाहा छ तपाईँलाई के गर्छ? सोझाउनु पनि धेरै गाह्रो छ, धेरै गाह्रो सोझाउनु पनि, म थाहै छैन। मनाउनेलाई थाहा हुन्छ, म मनाउँदिनँ। अब यता कसैलाई सोधौँ भने पनि किन तेरो गर्लफ्रेन्डले पल्को झार्नु आँटिस कि क्या हो, मनाउनु जान्नु आँटिस कि क्या हो भन्न। अब आफू पर्यो पीडित, आफू पर्यो पीडित, त्यो कारणले गर्दाखेरि मुस्किल क्या। भिडियो गर्दै थिएँ त कल आयो घरबाट, तलबाट, गर्ने होइन अरे, यो गर्ने होइन, छिटो आऊ यहाँ तल भनेर भन्नुहुँदैछ। जानु पऱ्यो, जानु पऱ्यो, अब यो गर्नलाई जानु पऱ्यो। मान्छेलाई अनेक चाहिन्छ नि। अनि त्यही कुरा गरिरहेको थिएँ, फोन आइहाल्यो कि त्यही भएर कटिहाल्यो होइन। अनि थाहा छ नि तपाईँलाई अब रोज डे, हग डेमा अब के भन्छ, हग डेमा त्यो हग गर्छ होला, यसरी अँगालो मार्छ होला होइन। अनि त्यो के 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 डेहरू हुन्छ, त्यो डेहरू चाहिँ खासमा चाहिँ कसले बनाएको हो, मलाई छक्क, म छक्क के, म छक्क पर्छु। अनि त्यो मनाउँदा कस्तो, नमनाउँदा कस्तो हो, अशिक्षित छु म, यस्तो यस्तो कुरामा अशिक्षित, सायद नजुरेको पनि होला। अनि अर्को कुरा अब त्यो शिक्षा लिनु मसँग मेरो बेला पनि भएको छैन, त्यही भएर जुड्दैन पनि, ज्याको पनि जुड्दैन पनि। अनि जस कतिपयहरूले मजाले नै मनाउनु भयो होला। ल आज के डे हो होइन, आज के डे पर्छ, तपाईँलाई पनि त्यही डेको शुभकामना है त। ओके, अब एक्ज्याक्ट भनौँ भने थाहा छैन, अब एक्ज्याक्ट यो डेको शुभकामना है भनौँ भने डे नै थाहा छैन। अनि आज जुन डे हो त्यही डेको सम्पूर्ण फ्यामिलीलाई शुभकामना। यसो भन्ने बस्ने, अब के गर्ने त। एकछिन है गाइसहरू, मेरो यहाँ चाबी लाउँदैछु कि उमा। ए मेरो त ढङ्गै छैन कोठामा चाबी लाउनु पनि, त्यो कोठामा चाबी लाउनु पनि ढङ्ग छैन। त्यही भएर यो हग डे, यो सक डे, यो भ्यालेन्टाइन डे मनाउने पनि नजुरेको होला मलाई। मलाई अहिले हाल त्यस्तो पो लाग्नु थाल्यो। लु सके, त्यही भएर होला नजुरेको मलाई भ्यालेन्टाइन डे, हग डे तिनीहरू मनाउनु। एउटा कोठामा चाबी लाउनु सक्दिनँ, त्यही भएर अब के गर्नु, त्यस्तै छ त, आफैमै त्यस्तै छु। चाहेको चिज सबै पाउँदैन, अथवा चाहे के भन्छ पाएको चिज त पाएको चिजको महत्त्व सबैले बुझ्दैन। कतिपयलाई त्यही चिजमा धेरै त्यही चिज चाहिएर त्यही चिजको आवश्यकले गर्दा धेरै मान्छेको भइराखेको हुन्छ। कतिपय पाएर पनि जा छैन काम यसको, यस्तो उस्तो भन्ने पनि हुन्छ होइन। ल साथीहरू, अब म गएर खाना खान्छु, त्यसपछि खाना खाएर फेरि आउँछु होइन। अब आएर त काम गर्नुपर्छ नै, नगरी हुँदैन, आफ्नै काम हो, कसैले आएर गरिदिँदैन। अनि उहिलेको त्यो बुढापाकाहरू भन्ने त्यो उखान, उहिलेको बुढापाकाहरूले बोलेको उखान पनि कुनै कुनै चाहिँ मिल्छ क्या। अनि काम साँच्चै आफैलाई हो, खाना साँच्चै अर्कालाई अरे। अब खाना साँच्चै राख्यो भने ट्याक्क को मान्छे पाहुना आइदिन्छ, त्यसलाई दिनुपर्छ, सकियो। काम त अब आएर त्यो पाहुनाले आएर गरिदिँदैन, अरूले आएर गरिदिँदैन, आफ्नो काम आफैले गर्नुपर्छ होइन। त्यस्तो हुन्छ। अनि कुनै कुनै उहिलेको बुढा खुइले, ए उहिलेको कुरा खुइलेको भन्छ नि, तर कुनै कुनै चाहिँ एकदम 100% मिल्छ क्या होइन। काम साँच्चै आफूलाई, खाना साँच्चै अर्कालाई, जा अब खत्तम। सो त्यो साथीहरू, अब म एकछिन खाना खान्छु गएर, यो खाना खाइसकेपछि हामी फेरि भेटौँ है। कुनै त डन्डी बियो खेल्न आएको भाइ, यो कसले फुटायो? यो जग कसले फुटाएको? यो कसले फुटाएको? यहाँ आउँदा रहेछ, आऊ न यहाँ, आऊ न, रुइदेऊ त एकछिन, एकछिन यता। लु लु रुवा त, ल आस त फेरि। कतिमा पढ्दैछौ अरे?
नजानिन।
नर्सरीमा? तिमीलाई त बोल्नै आउँदैन रहेछ अहिलेसम्म नि। कहिलेदेखि आउँछ?
भोलि
भोलि पर्सि? कति वर्ष पुग्यौ तिमी?
10 वर्ष।
10 वर्ष?
कति वर्ष अरे यो?
10 वर्ष अरे। ल
10 वर्ष पुगी।
पुगिसक्यो होला नि 10 वर्ष।
यो म 7 वर्ष।
के जान्नु,
कुनलाई?
वस्तुहरू ल्याइसक्यो।
यसलाई? यसलाई?
के भन्दैछ? गएर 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 गोद न, गोद गोद त। म जब त सकेन भने म गोद्छु क्या। गोद त, गोद त भाइ, ओइ गोद न, गएन सकेन भने म गोद्छु क्या, त्यसरी भन्ने हो।
यस्तो पाँचजनाबाट यसले यस्तो।
आमा गफ पनि कति धेरै हान्छ यार, गफ पनि कति गरेको कस्तो भाइ यार। मैले सपोर्ट गरेको थिएँ, मैले सपोर्ट गरेको बेला गरिदिएको भए भइहाल्थ्यो नि, नसकेको खण्डमा म थिएँ।
आइज पैसा लेको भाइ।
थेत्तेरी रात पऱ्यो। यसले त मान्छेभन्दा ठुलो टोपी लगाएको छ त नि। त्यो त चारवटा टाउको गर्छ, त्यस्तो टाउको, त्यस्तो तेरो जस्तो टाउको त। ल अब त्यही हो साथीहरू, आजको भिडियो यति नै। भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नु होला। ओके।
Love you all. Bye.